सो गाइज, अहिले चाहिँ मेरो घरमा चाहिँ सत्सङ्ग चलिरहेछ, जुन तपाईँले हेर्नुभयो।
कार्यक्रम पहिले वास्तवमा
अब म चाहिँ अलिकति केही खाउँ, खाने कार्यक्रम पनि स्टार्ट भइसकेको छ।
म पनि छु यहाँ।
ल
पकौडी पकाएको छ। अनि यहाँ हेर्नुहोस् त, त्यसपछि यहाँ चानाको चाना छ।
हेराउनु त दादा, ल हाम्रो खाना, हाम्रो भण्डारा नै
अनि यहाँ फेर यहाँ चाहिँ यो के छ भने नि यो टमाटर।
थोरै हाल्नु थोरै है बाबु, थोरै बच्चालाई। खै पोखिदिन नि।
भयो।
असल
तिन ठाउँसम्म त ध्यान नि। डेकोरेसनको चाहिँ यो कलरहरू चाहिँ एकदम म्याच भएको छ क्या गाइस, एकदमै पर्फेक्ट मुनि बनाइदिएको रहेछ क्या यो, चट्ट क्या, कस्तो दामी यार। सत्सङ्ग सम्पन्न फाइनली भयो। यतिको डेकोरेसन त गाइस मेरो बिहेमा पनि भएको थिएन, हो नि हजुर। Hello guys, good morning and जय गुरु। सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा गाइस। हामी घर आइसक्यौँ साथीहरू, र अहिले चाहिँ हाम्रो घरमा चाहिँ के चल्दैछ भनेर तपाईँले मैले हिजो नै भनिसकेको छु कि हाम्रो घरमा केही खास स्पेसल छ भनेर साथीहरू। र तपाईँहरूलाई हामी अहिले चाहिँ देखाउनेछौँ साथीहरू के स्पेसल छ भनेर हाम्रो घरमा। र मैले हो बेटा, हो हो हो, हजुर हजुर, ल्यायो आफ्नो बेटालाई, ल बेटालाई सँगै घुरौँ। सो हाम्रो घरमा चाहिँ आज साथीहरू केही कार्यक्रम छ र एकदम घरमा चाहिँ डेकोरेसनहरू पनि गरेको छ।
हम बिजन नै लगाउनु।
सो तपाईँहरूलाई चाहिँ म एकछिनमा देखाउने छु। हामी चाहिँ भर्खर आएर साथीहरू, मैले पनि गेटअप चेन्ज गरेको, भर्खर आएर ड्रेसअपहरू चेन्ज गरेको, मेरो बुढी पनि भर्खर रेडी भइसके। सो अब चाहिँ हामी अहिले बाहिर जान्छौँ। सो तपाईँलाई चाहिँ म अहिले सबै देखाउँछु। र साथीहरू आज चाहिँ हाम्रो घरमा चाहिँ सत्सङ्ग छ गाइस, जुन मैले तपाईँलाई भनेको के स्पेसल छ, केही त छ भनेर। सो आज हाम्रो घरमा सत्सङ्ग छ र पाहुनाहरू चाहिँ निकै नै आउनु भएको छ र त्यही भएर चाहिँ आज हामी पनि आयौँ आफ्नो घर। अनि आजको दिन चाहिँ मेरो बुढीलाई साडी लाएर चाहिँ घुम्नुपर्ने हुन्छ। पूजापाठ हुँदाखेरि चाहिँ घरको बेहुली, घरको दुलैहरू चाहिँ, बुहारीहरू चाहिँ साडी लाउँदा बेस्ट भनेर चाहिँ हाम्रो ठुलोहरूले भन्नुहुन्छ क्या गाइस। ओ हेमन्त आयो।
यति नै भन्दै यहाँदेखि बिदा चाहन्छु।
आज चाहिँ हाम्रो श्री श्री ठाकुर अनुकूल चन्द्रजीको चाहिँ वार्षिक महोत्सव हो गाइस।
जय गुरु।
आज चाहिँ सत्सङ्ग हो र सत्सङ्गमा चाहिँ हामी जतिजना पनि दीक्षा लिएर बस्नु भएको छ घरमा सबैजना आउने, सत्सङ्ग गर्ने, खानपिन गर्ने, रमाइलो गर्ने, नाच्ने झुम्ने। अनि नास्ता चाहिँ एउटा साइडमा बनिसकेको छ गाइस, नास्ता रेडी छ र अहिले नास्ता खान हामी एकछिनमा जानेछौँ र तपाईँलाई म देखाउनेछु आज के के भेराइटी पकेको छ भनेर। र आजको खाना पनि हाम्रो बिना लसुन प्याजको नै हुनेछ गाइस। हाम्रो खानामा चाहिँ लसुन प्याज केही पनि मिलाउने छैन, एकदम शुद्ध शाकाहारी खाना बन्नेछ। र यतातिर चाहिँ हाम्रो आमाहरू लेडिज साइड र यतातिर चाहिँ जेन्ट्स साइड बस्नु भएको छ।
यो धुबीको वार्षिक कार्यक्रम पहिले वास्तवमा आज
सो गाइज अहिले चाहिँ मेरो घरमा चाहिँ सत्सङ्ग चलिरहेछ, जुन तपाईँले हेर्नुभयो। अब म चाहिँ अलिकति केही खाउँ, खाने कार्यक्रम पनि स्टार्ट भइसकेको छ।
सत्सङ्ग र जे होस्, यो बानी हो, कोही बेला घट्छ कोही बेला बढ्छ, हामीले चिन्ता गर्नु पर्दैन।
चाहिँ खानालाई चाहिँ म आएको छु।
र आज धुबीमा
ओहो हेमन्त खोइ त, जय गुरु जय गुरु।
सम्पूर्ण हाम्रा भाइकर्मी
प्लेट मलाई पनि दिनु त भाइ एउटा।
ल लिनु है
सङ्घधारामा सबैमा अहिले हामीहरूले यस्ता प्रसङ्गमा धेरै हाम्रा भाइहरूले राम्रा राम्रा प्रसङ्गहरू गर्नुभयो। वास्तवमा एउटै भनाइ के छ भने आफू ठिक भए
आन्टी, हेलो भनिदिनु।
थोरै हाल्नु थोरै है बाबु, थोरै बच्चालाई।
नुन खुर्सानी
वैकुण्ठ धाममा हुनुहुन्छ, त्यहाँबाट जब तपाईँको वैकुण्ठ धामको कार्यक्रम सकिएपछि
खै पोखिदिन नि।
भयो।
असल के खाने, असल के खाने, के खाने त
चिन्टु ओले यिनीहरू चाहिँ अगाडिबाट आएर रहेछ। ल खाउँ है गाइस, के के छ आज? खुर्सानी लिनुहोस्।
वन्दे पुरुषोत्तमं, वन्दे पुरुषोत्तमं, वन्दे पुरुषोत्तमं।
परम ब्रह्म जुगो पुरुषोत्तम ठाकुर श्री अनुकूल चंद्र जी की। परम ब्रह्म जुगो पुरुषोत्तम ठाकुर श्री अनुकूल चंद्र जी की। परम ब्रह्म जुगो पुरुषोत्तम ठाकुर श्री अनुकूल चंद्र जी की। परमराध्य जगत जननी श्री श्री बारमा की। परमराध्य जगत जननी श्री श्री बारमा की। परमराध्य जगत जननी श्री श्री बारमा की। परम पूज्य पादो श्री श्री बारदा की। परम पूज्य पादो श्री श्री बारदा की। परम पूज्य पादो श्री श्री बारदा की। परम पूज्य पादो श्री श्री आचार्य देव की। परम पूज्य पादो श्री श्री आचार्य देव की। परम पूज्य पादो श्री श्री आचार्य देव की। सत्संग की। सत्संग की। सत्संग की। वंदे पुरुषोत्तमम। वंदे आर्य पितृम। वंदे मातृवर्गान। वंदे हंकृष्ण देवताम। वंदे पुरुषोत्तमम। वंदे पुरुषोत्तमम। परम ब्रह्म जुगो पुरुषोत्तम ठाकुर श्री अनुकूल चंद्र जी की। अब मातृ
जय गुरु दादा।
भइसके कतै।
एकदम हो।
अघि नै तिमीहरूभन्दा अगाडि म त सुपर टप। सम्झिनु त्यो कुरा गर्नु।
धाम धाम निरखत चले आवे निज घर बासा, यही आशा मेरे मन बसे रहे चित्त उदासा।
तिन ठाउँ कुन कुनमा जान्छु नि?
विनय सुनो कृपा करो दीजिए चरण निवासा। तुम बिना कोई समर्थ नहीं, जैसे मागो दाना प्रेम धार बरसा करो खोलो अमृत खाना।
ओइ
ठाकुर बनाकर भक्त मत बनो, सावधान हो, सावधान हो जाओ, ठगे जाओगे।
कुन चाहिँ कुन?
तुम्हारा ठाकुर रतन जाग है, पर कोई तुम्हारा केंद्र भी नहीं।
हाँ? पत्री सेट जति पनि छ। सुरुको लटको कीर्तन सकिसक्यो गाइज। अब यो चाहिँ दोस्रो लटको कीर्तन हो र यो दोस्रो लटको कीर्तनमा चाहिँ आमाहरूले बसेर कीर्तन गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। चारैतिर चाहिँ हाम्रो आमाहरू लेडिजहरू चाहिँ मात्रै बसेर कीर्तन गर्ने अनि हामी जेन्ट्सहरू साइडमा बसेर हेर्दा पनि हुन्छ।
म पनि छु यहाँ।
ल
पकौडी पकाएको छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, त्यसपछि
हेराउनु त दादा।
चंद्र जी को आह्वान गर्नु
यहाँ चानाको चाना छ।
ल हाम्रो खाना, हाम्रो भण्डारा नै
अनि यहाँ फेर यहाँ चाहिँ यो के छ भने नि, यो टमाटरको अचार हो।
अमर रहे जाग उठे हर
त्यसपछि पकौडी बन्दैछ, हेर्नुहोस्
बन्दैछ।
सृष्टि के जो भेदभाव कड़क से कर निपा जीवन वर्धन के जो चले
छोटा छोटा गरेर हेर्नुभयो। अब हेर्नुहोस्, हामीहरू यहाँ केही कुरा पकाउनु भन्दा हामी ठाकुरजीलाई मान्छौँ, बडोमालाई यहाँ साक्षी राखेर हामी पकाएको
है इष्ट नहीं हो यम दलाल एक आदेश
हो एकदम
शुद्ध एकदम बिना लसुन प्याजको।
इष्ट सत और श्रेष्ठ है जिसके आश्रय कभी उसकी बाधा नहीं।
भक्तजनहरू धेरैहरू यहाँ हुनुहुन्छ। यहाँहरू अहिले मातृ सम्मेलन, आमाहरूको भेला भनेको नारीहरूको मेला
जन्म लेते
हो हस्।
है दादा। यो यस्तोहरू।
सिद्ध नहीं मंत्र से मरे मारे करे सबको बचाना अपने बचना उसको ही तो धर्म समझना।
र साथीहरू आजको हाम्रो सत्सङ्ग सम्पन्न फाइनली भयो। र गाइज आज सत्सङ्ग यति मजा भयो, यति मजा भयो र हामी चाहिँ बुढाबुढी सँगै बसेर चाहिँ मजा लिन पाइँदैनौँ क्या। भन्छ नि सत्सङ्गको लुत्फ उठाउन पाउँदैनौँ क्या। एकजनाले बाबु हेर्ने, एकजनाले चाहिँ सत्सङ्ग लिने, फेरि त्यसपछि चाहिँ एकजना बाबुलाई हेर्ने, एकजनाले सत्सङ्गको मजा लिने गाइज। तर आज चाहिँ जे होस् सबै कुरा सम्पन्न भयो र हेर्न सक्नुहुन्छ हाम्रो डेकोरेसन पनि यस्तो दामीले भएको छ होइन। यतिको डेकोरेसन त गाइस मेरो बिहेमा पनि भएको थिएन। हो नि अस्मिन?
होइन, समय यही थियो, मलाई याद छ।
हो गाइस, यतिको दामी डेकोरेसन त मेरो बिहेमा पनि थिएन। खानापिनाहरू सबै सम्पन्न भयो। जे होस् डेकोरेसन चाहिँ दामी भएको रहेछ क्या। म त डेकोरेसनमा फिदा भएँ गाइस।
हेर्नु त क्या दामी हो, डेकोरेसन चाहिँ मस्त लाग्यो। यो डेकोरेसन मस्त भइहाल्छ साथीहरू, डेकोरेसनकै लिएको छ यो यति मात्रै अगाडिको फेसकै 5000 गाइस। यी हेर्नुहोस् त, यो जस्ट यतिको है, यी यो जस्ट यतिको चाहिँ 5000 लिएको छ, तर मस्त भएको छ यार गाइस। यो चाहिँ टेन्टवाला हो गाइस, तर बत्ती चाहिँ माथिको बत्ती चाहिँ मेरो आफ्नो पर्सनल हो, तर ठ्याक्कै सेन्टरमा क्या मिड पोइन्टमा बनाइदिएको रहेछ क्या, दामी देखिन्छ क्या हेर्नु। आहा ठ्याक्कै लागिरहेछ यहाँ बिहे छ भनेर जस्तै लागिरहेछ क्या। यति फेसको 5000 गाइस, के भन्ने हो होइन। अनि साथीहरू आजको सबै कुरा त सम्पन्न भयो होइन, मैले अघि भनेकै हो। यो सत्सङ्ग चाहिँ साथीहरू वार्षिक सत्सङ्ग हो कि यो प्रत्येक साल हुने गर्छ। र पहिले चाहिँ धेरै अझै जति हाम्रो घरमा भयो नि, यो हाम्रो आज भयो नि, योभन्दा पनि अझै ठुलो भव्य चाहिँ उहाँ पहिले हाम्रो सरकारी स्कुल छ कि यहाँ अगाडि इटवा रोडमा चाहिँ सरकारी स्कुल छ, त्यो सरकारी रोडमा हुन्थ्यो क्या साथीहरू। अब यसपालि चाहिँ एससी ठ्याक्कै पऱ्यो क्या यही बेला। यो वार्षिक सत्सङ्ग कस्तो हो भने साथीहरू, यसमा चाहिँ मेरो पर्सनल नभएर चाहिँ तपाईँले यहाँ चाहिँ फन्ड हुन्छ क्या हाम्रो। अनि जहिले सरकारी स्कुलमा हुन्थ्यो, जहिले मलाई त थाहा छ सानैदेखि नै सरकारी स्कुलमा नै जहिले वार्षिक मनाउने गर्छ, तर यसपालि चाहिँ एससी परेको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ यहाँ हाम्रो घरमा भयो। अब त्यसको लागि चाहिँ एउटा पब्लिक प्लेस नै चाहिन्छ जहाँ चाहिँ सबैजना चाहिँ यसरी आओस् अनि ठुलो भव्य ठाउँ। अनि उहाँ चाहिँ यसरी एसीकै कारणले गर्दाखेरि चाहिँ आज यसपालि चाहिँ मेरो घरमा चाहिँ भयो। के थियो यार, ठ्याक्कै खुट्टामा चाहिँ किल्ची छु। अब भोलि चाहिँ भाग्नुपर्ने हुन्छ गाइस, भोलि चाहिँ भाग्नुपर्छ। आजै हामी आइरहेको थियौँ, हजुरबुवा चाहिँ कस्तो आँखामा चाहिँ आँसु देखेँ क्या। अब उहाँलाई पनि के भइरहेछ भने छोराको याद अहिलेसम्म सताइरहेछ। उहाँ चाहिँ मुभ अन नै गर्न सक्नु भएको छैन। हुन त अब मुभ अन साथीहरू यो उमेरमा चाहिँ बिर्सन कहाँ सक्छ र होइन, त्यत्रो उमेरको छोरालाई गुमाएपछि त जसले पनि कहाँ बिर्सिन सक्छ र। तर अब जस्तो हाम्रो सासूले चाहिँ अब बिस्तारै बिस्तारै बानी बसालिसक्नुभयो नि त, अनि हामीसँग हाँसेर खेलेर हामीसँगै बसेर चाहिँ बस्नुहुन्छ। तर हाम्रो हजुरबुवा क्या अस्मिताको हजुरबुवा चाहिँ बिर्सिनै सक्नुहुन्न, यो कुराबाट चाहिँ बाहिर निस्कन सक्नुहुन्न क्या। अनि जतिखेर पनि सोचिराख्नु भएको हुन्छ, जतिखेर सोचिराख्ने अनि टेन्सन क्या, जतिखेर पनि टेन्सन लिएर बसिराख्ने। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँ एकदमै दुब्लाउनु भयो क्या, एकदम टेन्सन क्या, खाना जति खाए पनि नलाग्ने, अनि झन् एकदम अझै दुब्लाउनु भयो क्या पहिलेभन्दा पनि। अनि त्यसले गर्दाखेरि चाहिँ दुई रात बस्ने त कुरै आउँदैन। अनि बस्नु परे पनि म बस्नु सकिन्छ, अस्मिता चाहिँ बस्नु सकिँदैन। सो भोलि चाहिँ बिहानै फर्किने। तर जे होस् यो डेकोरेसनको चाहिँ यो कलरहरू चाहिँ एकदम म्याच भएको छ क्या गाइस, एकदमै पर्फेक्ट लाग्यो क्या, ग्रिन व्हाइट अनि येल्लो। हुन त यो येल्लोको साटो पिङ्क दिँदा पनि दामी देखिन्थ्यो होइन, तर क्या दामीले डेकोरेसन गरिदिएको रहेछ क्या। फेरि यस्तो क्या डिजाइनरहरू पनि दिमाग हुँदो रहेछ क्या, उनीहरूको ठ्याक्कै जानिहाल्छ क्या। हेर्नु त मेरो घरको ठ्याक्कै त लाइट छ नि, ठ्याक्कै लाइट मुनि बनाइदिएको रहेछ क्या यो चट्ट क्या, कस्तो दामी यार, मस्त लाग्यो यार। मेरो सुहागरातमा चाहिँ यत्तिको बनाइदिएको भए त कति मजा आउँथ्यो होला। डेकोरेसन चाहिँ माने है गाइस, खतरा क्या। जे होस् मलाई चाहिँ धेरै के हो जेलस फिल भइरहेको छ क्या, कि मैले मेरो बिहेमा चाहिँ यत्तिको गर्न पाए चाहिँ हुन्थ्यो क्या। छ्या यार, जब 5000 त यार गाइस, तर 5000 ठ्याक्कै यत्तिको लियो यार, 5000 क्या दामी लाग्यो यार। अब बाबुको चाहिँ ठुलो बर्थडे मनाउँदाखेरि चाहिँ गर्नुपर्छ है। बर्थडे त के भनौँ साथीहरू, आफ्नो एनिभर्सरी मनाउँदाखेरि चाहिँ यत्तिको चाहिँ गर्नुपर्छ। अब बिहेमा जे जे गरिएन, अब त्यो चाहिँ एनिभर्सरीमा चाहिँ सोखहरू पुरा गर्नुपर्छ यत्तिको गरेर। क्या दामी लाग्यो यार, पर्फेक्ट। सो फाइनली साथीहरू मेरो युट्युबमा चाहिँ 10K subscriber पुरा हुन आँट्दैछ guys. Thank you so much, तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि यति पनि म पुग्न सफल भएँ गाइस। सो मेरो युट्युबमा 10K subscriber पुरा गरिदिनु हुने मेरो सबै भ्युवर्स, मेरो सबै साथीहरू जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै कोटी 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 प्रणाम। Thank you guys. युट्युबमा साथीहरू 10K subscriber ल्याउनु भनेको मेरो लागि त साथीहरू ठुलो माउन्ट एभरेस्ट चढ्नु जस्तै भयो गाइस। 10K subscriber पुरा गर्नु भनेको सानो कुरा होइन है। यत्तिको पनि तपाईँहरूले चाहिँ मेरो युट्युबमा चाहिँ पुर्याइदिनु भयो, धेरै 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 आभारी छु गाइस, धेरै आभारी छु। यत्तिकै माया सधैँ गरिदिनु होला, यत्तिकै माया हामीलाई सधैँ सपोर्ट गरिदिनु होला साथीहरू। र साथीहरू हामी डेली भ्लग ल्याउने नै छौँ साथीहरू, ल्याउने नै छौँ साथीहरू।
जे होस् म चाहिँ धेरै नै धेरै खुसी लाग्यो क्या साथीहरू। धेरै दिन भएको थियो मैले चेक नगरेको होइन, कति सब्सक्राइबर पुरा भयो भनेको, जस्ट भ्युजहरू हेर्थेँ, के के कमेन्टहरू तपाईँहरूको हेर्थेँ, रिप्लाई गर्थेँ होइन। कुनै कुरा जाँदैन कि साथीहरू ध्यान, कतिको सब्सक्राइबर पुग्यो भनेर चाहिँ। अनि चट्ट अचानक गयो क्या साथीहरू, ओहो मेरो त अब पुरा हुन आँट्दैछ भनेर एकदम खुसी लाग्यो क्या साथीहरू। जे होस् मेरो साथीहरू चाहिँ एकदमै लोयल क्या, मेरो प्रति एकदमै खुसी भयो। अनि त मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो, हाम्रो भिडियोलाई माया गरिदिनु भयो, कमेन्ट गर्नुहुन्छ, तपाईँको प्रतिक्रिया देखाउनुहुन्छ कि तपाईँ मैले गरेको गल्तीहरू देखाउनुहुन्छ, भाइ तिमीले यहाँ गल्ती गर्यौ, दाइ तपाईँले त्यहाँ गल्ती गर्नुभयो, तपाईँले यस्तो नगरेको भए हुन्थ्यो, यस्तो नगरेको भए हुन्थ्यो। सो म त्यो कुराले चाहिँ म एकदम टोटली सेटिस्फाइड क्या गाइस, एकदम खुसी लाग्छ क्या साथीहरू। तपाईँहरूको जुन फिडब्याक आउँछ नि, दाइ तपाईँले यस्तो नगरेको भए हुन्थ्यो, मलाई खुसी लाग्छ है गाइस। तपाईँले मेरो भ्लग मेरो भिडियोमा चाहिँ कतै के त्यस्तो लाग्छ भने तपाईँहरू भन्दा मलाई झन् खुसी लाग्छ है गाइस। मलाई पनि एकचोटि म सोध्छु क्या, हो सायद होला म नराम्रो देखिएँ होला, अनि कुनै कुनै बेला चाहिँ म राम्रो गर्छु तर त्यसमा अलिकति केही देख्यो भने, नराम्रो देख्यो भने त्यो किन भयो भनेपछि म त्यो कुरालाई क्लियर पनि त गरिरहेको छु नि त गाइस होइन। सो एकदम यो त यो एउटा हुनु पऱ्यो क्या गाइस, तपाईँहरूको र मेरो बिचको एउटा रिलेसन यतिको चाहिँ हुनै पऱ्यो, यतिको फ्रेङ्क चाहिँ हुनु पऱ्यो कि तपाईँहरूलाई चाहिँ के लाग्यो भने चाहिँ मलाई भने र मलाई त्यो प्रति चाहिँ मैले गलत गरेको छु या सही गरेको छु र मैले सही गर्दाखेरि फेरि पनि गलत देखेको छ भने त्यसलाई चाहिँ क्लियरिटी गर्ने, त्यसको चाहिँ क्लियर गर्ने कुरा त म गरि नै रहेको छु होइन गाइस। सो यतिको चाहिँ हुनु पऱ्यो क्या, तपाईँ र हाम्रो बिचको यतिको सम्बन्ध एकदम हुनु पऱ्यो क्या गाइस। सो एकदमै खुसी लागिरहेछ, 10K subscriber तपाईँहरूले पुरा गरिदिनु हुँदैछ, हुन त भएको छैन गाइस, थोरै बाँकी छ, थोरै बाँकी छ। र मलाई थाहा छ हाम्रो नयाँ भ्युवर्सहरूले त्यो पनि पुरा गरिदिनु हुनेछ भनेर। सो साथीहरू thank you so much फेरि पनि भन्न चाहन्छु होइन। हाम्रो अस्मिता र मेरो, हामी बुढाबुढीको मेहनत, हामी दुईजनाको मेहनत तपाईँहरूले चाहिँ यतिको यहाँसम्म पुर्याइदिनु भयो। So thank you so much. हुन त मलाई आज चाहिँ खाना लिएर चाहिँ सासूको घर जानु मन थियो क्या, सासूले पुर्याउन जानु मन थियो, तर चाहिँ टाइम नभ्याएर अब तपाईँलाई थाहा नै छ होइन, अब घरमा चाहिँ यत्रो प्रोग्राम भइसकेपछि चाहिँ आफू चाहिँ यसरी घरबाट निस्किनु चाहिँ भएन र निस्किन पनि सकिँदैन गाइस। तर मलाई चाहिँ के थियो भने नास्ताहरू चिउरा, आज चाहिँ चाना चिउरा पकौडाहरू अनि अचारहरू थियो, त्यति लिएर चाहिँ खाना पुर्याएर जाँदा चाहिँ सासूलाई सजिलो हुन्थ्यो, खाना पकाउनु पर्दैन थियो र यसो हेरेर पनि आइन्थ्यो के कस्तो छ भनेर। किनकि हाम्रो त्यहाँ एक एक सेकेन्डमा डर लाग्छ क्या साथीहरू, कसलाई के भयो के भयो भनेर। अनि हाम्रो बुढा ससुराको त दम बिरामी छ गाइस, अनि हात खुट्टाहरू पनि एकदमै यहाँ दुख्ने क्या, अब बुढो भयो कि के भनेर। अब उहाँको चाहिँ भिडियो एक्सरे पनि गरियो, दबाई सबाईहरू पनि गरियो, तर पनि केही फाइदा भएन, त्यसको कामहरू केही दबाईहरू कामै गरेन, भिडियो एक्सरेमा पनि केही त्यस्तो देखिएन। अब यहाँ यो हातको चाहिँ ठ्याक्कै यो एरियामा चाहिँ सोल्डरहरूमा चाहिँ एकदम कनकनाउने गर्छ क्या एकदमै। अब उहाँ त्यही सोचिरहेको थिएँ क्या गएर हेर्छु पनि भनेर, तर चाहिँ अब जान सकिएन। अनि अब सासूले चाहिँ खाना पकाएर सायद खुवाउनु भयो होला, अस्मिताले चाहिँ फोन पनि अघि गरेको थियो, खाना खानु भएन कि के कसो भनेर। सो अहिले सबै नर्मल हुन्छ, सबै ठिकै छ, तर भोलि बिहान जानुपर्छ। तर मन चाहिँ भर्दैन क्या गाइस, तर मनै भर्दैन। म एक दिनको लागि आउँछु, हप्तामा एक दिन आउनु आफ्नो घर, अनि त्यो पनि दिउँसो आउनु बिहानै भाग्नु, मनै त भर्दैन गाइस। आफ्नो फ्यामिलीसँग पनि बसेर यसो एक दिन दुई एक दिन त के होइन साथीहरू, 4-5 दिन बसेर मजाले गफ गाफ रमाइलो टाइम स्पेन्ड गर्न चाहिँ मन लाग्छ क्या। तर जे होस् मलाई चाहिँ मैले चाहिँ यति चाहिँ अब छोरी मान्छेहरूको चाहिँ जे होस् मनको भावना चाहिँ म बुझेँ क्या गाइस। मलाई चाहिँ भगवान्ले यो मन छोरी मान्छे बिहा गरिसकेपछि उनीहरूलाई पनि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ म बुझेँ क्या। भगवान्ले मलाई बुझ्ने यो मौका दिनुभयो क्या guys. So thank you God, thank you कि मलाई छोरीहरू मान्छेहरूको चाहिँ उनीहरूको पनि भावना कस्तो हुन्छ त बिहा गरिसकेपछि, आफ्नो बुढाको घर गइसकेपछि, आफ्नो बाबाआमालाई छोडेर गइसकेपछि कस्तो हुँदो रहेछ त। उनीहरू पनि त आफ्नो माइत आउँदाखेरि त्यही त हो नि, कहिलेकाहीँ आयो भने एक दिन दुई दिनको लागि, 2-4 दिनको लागि बसेर जान्थ्यो। अब त्यो चाहिँ म फिल गरिरहेको छु क्या गाइस। हप्तामा एक दिन आउँछु होइन, हप्तामा एक दिन घर आउँछु, एक दिन बस्छु, अनि मनै भर्दैन क्या गाइस। तर त्यो म बुझेँ क्या गाइस, छोरी मान्छेलाई पनि यस्तै हुँदो रहेछ, उनीहरू पनि बिहा गरेर जान्छन्, उनीहरूलाई पनि सेम हुन्छ। त्यसैले म सबै छोरा मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरूको वाइफ यदि जान चाहन्छन् भने आफ्नो ससुर आफ्नो माइत उनीहरू बस्न चाहन्छन् भने हप्ता दिनको लागि छोडिदिनु होला है गाइस, छोडिदिनु होला मेरो प्यारो केटा साथीहरू। उनीहरूको पनि मन हुन्छ यार बिहा गरिसकेपछि बाआमासँग हप्ता 10 दिन बस्न ल बसौँ भनेर, सो छोडिदिनु होला, 10 दिनभन्दा बढी नदिनु होला म पनि भन्छु होइन। किनभने म पनि आफ्नो बुढीलाई चाहिँ पहिले क्या साथीहरू, मेरो ससुरा जिउँदो हुँदाखेरि पनि अस्मिता माइत जान्थ्यो नि, तर म साँच्ची भनेको साथीहरू हप्ता 10 दिन चाहिँ बस्न दिन्थेँ है, त्योभन्दा बरु बढी नै जान्थ्यो। बुझ्थेँ क्या छोरी मान्छे हो बिहा गरेर आएको छ, त्यसरी चाहिँ पनि अब होइन आउनै पर्छ, 2 दिन बस्यो 3 दिन बस्यो भयो, अब त्यसरी चाहिँ गर्दिनँ थिएँ क्या। प्रत्येक महिना फेरि मेरो बुढी यस्तै थियो होइन गाइस, अब मेरो सासू पहिलेदेखि प्यारालाइज भएको कारणले गर्दाखेरि हो पनि, अब अस्मिताले चाहिँ जाँदाखेरि चाहिँ जहिले प्रत्येक महिनामा चाहिँ ऊ जान्थ्यो क्या, प्रत्येक महिनामा एक हप्ता बसेर आउँथ्यो। अनि त्यसै काम परेको बेला चाहिँ 10 दिन 15 दिन पनि बस्थ्यो। हामीले चाहिँ खासै रोक्दिनौँ थियौँ पनि। अनि मेरो घरबाट पनि खासै त्यस्तो प्रेसर पनि कहिले अस्मितालाई आएन कि बुहारी जाँदैछौ आउनु यति दिनमा त्यति दिनमा होइन, 10 दिनसम्म त कन्टिन्यू छोडिदिन्थ्यो। 10 दिनपछि अनि मेरो मम्मीहरूले पनि गर्नुहुन्थ्यो बुहारी अब कहिले आउँछ भनेर चाहिँ भन्थ्यो क्या गाइस। तर जे होस् अस्मितालाई चाहिँ जहिले पनि घरबाट, मेरो घरबाट पनि फ्रिडम नै पाइयो, त्यस्तो कुनै टाइट त्यस्तो बन्धनमा बसेर चाहिँ त्यस्तो चाहिँ राखेन क्या। सो त्यो कुरा चाहिँ मेरो घरमा छ र मेरो ससुराल पनि म अहिले बसिरहेको छु नि, मलाई पनि त्यहाँ त्यस्तो कुनै किसिमको प्रेसर त्यस्तो चाहिँ छैन क्या। मजाले फ्रिली एकदम सबै कुरा जस्ट त्यति हो कि मेरो ससुरालीमा जस्ट त्यति हो, सबैजना चाहिँ अलिक सन्चो चाहिँ छैन क्या, केही न केही त्यस्तो एउटा सानोतिनो बिरामी भएकै छ क्या, अनि त्यही एउटा छ मात्रै हो। अनि केही छैन, दुःख सुख त यस्तै हो, लाइफको एउटा पार्ट हो गाइस। अब हुनेले भोग्नै पर्छ, नहुनेले के गर्नु, त्यस्तै हो। अब मेरो पनि अहिले अब घरमा सबै त्यस्तो हुनुहुन्छ, ससुरालीमा बिरामी जस्तो हुनुहुन्छ, कुनै दिन आउला नि त सबै निको भएको, मेरो म अनि सबैजना रमाइलो गरेको, म पनि अब आउँछ मेरो दिन पनि कि म पनि टेन्सन मुक्त भएर घुमौँ, मेरो पनि कुनै टेन्सन नहोस्, मेरो बुढी पनि एकदम फ्री माइन्डले घुम्न पाओस्, मेरो ससुराल पनि सबैजना निको होस्, मेरो यहाँ घर यो घर मेरो दुइटै घरको मान्छे एकदम फ्रिली होस्, एकदम पुरा फिट एन्ड फाइन होस् भन्ने त्यो दिन पनि आउँछ, भगवान्ले हेर्छ, मलाई थाहा छ। अहिले अलिकति हामीलाई टेन्सन छ, घुम्न फिर्न पाइँदैन र धेरैजनाले पनि भन्छ कहिलेकाहीँ घुम्न लानु, कमेन्टमा पनि आउँछ कहिलेकाहीँ त आफ्नो बुढीलाई घुमाउन लानु भनेर। सो कसरी जानु, घरमा त्यस्तो छ, सानो बच्चा छ, अब बाबु पढ्न गइसकेपछि घरमा सबैजना चाहिँ सहज भइसकेपछि अनि त्यसपछि जाउँला नि गाइस घुम्न, के छ जवानी छँदैछ, अहिले थोरै बुढो भएको छु होइन। मलाई चाहिँ फोटोहरू खिच्नु मन थियो, अझै बुढीसँग टिकटक बनाउनु मन थियो, भ्लग कन्टिन्यू गर्नु मन थियो, तर अस्मिता निन भुसुडी सुति त हाली गाइस, बाबुलाई सुताउँदा सुताउँदा आफू पनि ढल्किहाल्यो। अब चाहिँ मलाई पनि सुत्नु पर्यो है गाइस। सो गाइस थाकियो अलिअलि, जे भए पनि गलियो। सो आजको भ्लगलाई चाहिँ म यहीँ राख्न चाहन्छु गाइस। सो फेरि पनि आउनेछ अब डेली भ्लग साथीहरू, अब ट्राई गरिरहेको छु फेरि हाम्रो डेली भ्लग चाहिँ आओस्, हाम्रो भ्लग चाहिँ एक दिन पनि नछुटोस्, स्पेस ग्याप नआओस् भनेर चाहिँ म कोसिस गरिरहेको छु भ्लग डेली ल्याउनलाई गाइस। सो साथीहरू माया नमार्नु होला, सधैँ लाइक कमेन्ट गर्नु होला, भ्लगहरू हाम्रो सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। नयाँ जति हाम्रो सब्सक्राइबर हुनुहुन्छ, नयाँ भ्युवर्सहरूलाई चाहिँ भन्न चाहन्छु हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला जति नयाँ हुनुहुन्छ। र हाम्रो पुरानो साथीहरूलाई चाहिँ थाहा नै छ हाम्रो भ्लग डेली आउने गर्थ्यो र हिजो आज केही दिनको कारणले गर्दाखेरि चाहिँ भ्लगहरू ग्यापमा आएर छ। र साथीहरू अब फेरि पनि भ्लगहरू चाहिँ डेली ल्याउने एकदम फुल्ली 100% ट्राई गर्न कोसिस गरिरहेको छु। सो साथीहरू भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला र भन्दै आजको भ्लगमा यही राख्न चाहन्छु। Bye guys.